काठमाडौँ महानगरपालिकाका पूर्व तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले ऐतिहासिक जित हासिल गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरेका छन्। झापा क्षेत्र नम्बर ५ मा जसलाई लामो समयदेखि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बलियो गढ मानिन्थ्यो, त्यही क्षेत्रमा यसपटक ठूलो राजनीतिक परिवर्तन देखिएको छ। आधिकारिक मत परिणाम अनुसार बालेन शाहले ६८,३४८ मत प्राप्त गर्दै शानदार जित हासिल गरिएको छन्।
यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत दिलीप कुमार कार्की, निर्वाचन अधिकृत।
काठमाडौँ महानगरपालिका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बालेनले ऐतिहासिक जित हासिल गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गरिएका छन्। झापा क्षेत्र नम्बर ५ मा जसलाई लामो समयदेखि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बलियो गढ मानिन्थ्यो, त्यही क्षेत्रमा यसपटकको ठूलो राजनैतिक परिवर्तन देखिएको छ। आधिकारिक मत परिणाम अनुसार बालेन शाहले ६८,३४८ मत प्राप्त गर्दै शानदार जित हासिल गरिएको छ। उनका निकटतम र प्रतिद्वन्द्वी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने 18,734 मत मात्र प्राप्त गरेको छ। यसरी हेर्दा त दुवै उम्मेदवारी बीच 49,614 मतको फराकिलो अन्तर देखिएको छ। यो परिणामसँग झापा ५ मा नयाँ राजनीतिक इतिहासले लेखिएको विश्लेषणहरूले बताइएका छन्। निर्वाचन परिणाम सार्वजनिक भएसँगै मुख्य निर्वाचन कार्यालय बालेन शाहलाई औपचारिक रूपमा निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गरेको छ। प्रमाणपत्र ग्रहण गर्दै बालेन शाहले सबै मतदाताप्रति धन्यवाद व्यक्त गरेको भन्दै यो जित मेरो होइन, परिवर्तन चाहने सम्पूर्ण जनताको देशवासीले हो, सबैलाई धेरै धेरै धन्यवाद। यस वर्षको निर्वाचनमा झापा ५ देशकै सबैभन्दा चर्चित निर्वाचन क्षेत्र बनेको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहले उम्मेदवारी दिएपछि ओली र बालेन बीचको हुने प्रतिस्पर्धा लिएर देशभरमा ठूलो चर्काचर्की र चर्चा भएको थियो। अन्ततः मत परिणामले नेपाली राजनीतिमा नयाँ सन्देश दिएको विश्लेषणहरूले भइरहेको र गरिरहेको छन्। झापा ५ मा बालेन शाह ऐतिहासिक जित, राष्ट्रिय राजनीतिमा बालेन शाहको भूमिका कस्तो रहनेछ? अब 5 वर्षमा यो दुई तिहाईको सरकार बन्नेवाला छ, दुई तिहाईको प्रधानमन्त्री, अब देशलाई विकास र विकसित बनाउने सपना जो थियो अब साकार हुनेवाला छ।
यो प्रमाणपत्र प्रदान गरिएको छ। दस्तखत दिलीप कुमार कार्की, निर्वाचन अधिकृत। मिति सम्वत 2082 साल फागुन महिना 23 गते रोज 7 शुभम।
बालेन सरकार, बालेन सरकार। बालेन सरकार।
फोटो फोटो फोटो, एउटा
सेल्फी सेल्फी,
एउटा फोटो। यता पनि हेर्नु पर्यो, यता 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 यता। बालेन सरकार,
बालेन सरकार।